नेकपा एमाले आगामी चुनावलाई लक्षित गर्दै जिल्ला स्तरको अभियान र पार्टी कामको संयोजन जिम्मेवारी बाँडफाँड गरेको छ। काठमाडौँ जिल्लाको संयोजकको जिम्मेवारी रामेश्वर फुयाँललाई दिएको छ भने अध्यक्ष पदमा ओलीसँग प्रतिस्पर्धा गरिसकेका वरिष्ठ नेता ईश्वर पोख्रेल सोही समितिमा साधारण सदस्यको रूपमा राखिएका छन्। यही निर्णयले एमालेभित्र नेतृत्वको मूल्याङ्कन र आन्तरिक लोकतन्त्रको अवस्थालाई पुनः बहसको केन्द्रमा ल्याएको छ। ईश्वर पोख्रेल एमालेभित्र लामो समयदेखि प्रभावशाली मानिएका नेता हुन्। उपप्रधानमन्त्रीदेखि रक्षा मन्त्रीसम्मको जिम्मेवारी सम्हालिसकेका, पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरिसकेका व्यक्ति अहिले आफूभन्दा कनिष्ठ मानिने नेताको मातहतमा राखिनु सामान्य प्रशासनिक निर्णय मात्रै होइन। यसले एमालेमा योग्यता, योगदान र वरिष्ठताको भन्दा पनि नेतृत्वप्रतिको निष्ठा र आज्ञा पालनलाई प्राथमिकता दिने संस्कार बलियो रहेको सन्देश दिएको छ। रामेश्वर फुयाँल संगठनमा सक्रिय र भरोसायोग्य कार्यकर्ता मानिए पनि राजनैतिक हैसियत र अनुभवको हिसाबले ईश्वर पोख्रेलभन्दा माथि छैनन् भन्ने बुझाइ पार्टीभित्र व्यापक छ। तर पनि संयोजकको जिम्मेवारी फुयाँललाई दिनु र पोख्रेललाई त्यस मुनि राखिनु ओली नेतृत्वको संगठनमा स्थान पाउन नेता कति ठूला हुन् भन्ने होइन, नेतृत्वप्रति कति अनुकूल छन् भन्ने निर्णायक हुन्छ भन्ने स्पष्ट सन्देश हो। यस्तो अभ्यास एमालेका लागि नयाँ होइन। विगतमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा बालुवाटारमा ढोका ढिला खुलेको विषयलाई लिएर ओलीले बालुवाटार बहिष्कार गरेका थिए र सार्वजनिक रूपमै खनालको राजीनामा मागेका थिए। आठौं महाधिवेशनमा वामदेव गौतमलाई झलनाथ खनाल र माधव नेपाल भन्दा पछाडि राखिएको भन्दै ओलीले तेस्रो वरीयताको विरोध गरेका थिए। त्यो बेला वरीयताको विषयलाई सम्मान र राजनैतिक हैसियतसँग जोडेर तीव्र असन्तुष्टि जनाइएको थियो। आज त्यही एमालेमा अध्यक्षसँग चुनाव लडेका ईश्वर पोख्रेललाई स्पष्ट रूपमा तल्लो पंक्तिमा राखिँदा नेतृत्वबाट कुनै आत्मसमीक्षा देखिँदैन, बरु पार्टी निर्णय सबैले मान्नुपर्छ भन्ने सन्देश दिएको छ। यदि अध्यक्षमा ओली पराजित भएका भए यस्तो निर्णय उनले स्वीकार गर्थे कि गर्थेनन् भन्ने प्रश्न अहिले एमाले वृत्तमै उठ्न थालेको छ। काठमाडौँ अभियान समितिको सूची हेर्दा पनि यही प्रवृत्ति देखिन्छ। केन्द्रीय सदस्यदेखि विभिन्न जिम्मेवारी सम्हालेका नेताहरू एउटै पंक्तिमा राखिएका छन्, तर नेतृत्वको निकटता अनुसार भूमिका निर्धारण भएको आभास हुन्छ। यसले संगठनात्मक दक्षताभन्दा शक्ति सन्तुलनलाई प्राथमिकता दिएको देखाउँछ। यस्तो शैलीले अल्पकालीन रूपमा नेतृत्वलाई सहजता दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीभित्र असन्तोषको बिउ रोप्ने खतरा हुन्छ। यद्यपि ईश्वर पोख्रेलले अहिलेसम्म सार्वजनिक असन्तोष जनाएका छैनन्, तर उनको मौनताले स्वीकृति जनाउँछ कि बाध्यता त्यो भविष्यले देखाउनेछ। ईश्वर पोख्रेललाई रामेश्वर फुयाँलको मुनि राख्ने निर्णय केवल एक व्यक्ति वा एक जिल्लाको विषय होइन। यो एमालेको नेतृत्व संस्कार, आन्तरिक लोकतन्त्र र शक्ति प्रयोगको शैलीको प्रतिबिम्ब हो। यदि पार्टी योग्यता, अनुभव र योगदानको सम्मान गर्न सकेन भने संगठनभित्रको ऊर्जा क्रमशः जीर्ण हुँदै जानेछ। चुनाव जित्न अनुशासन आवश्यक हुन्छ, तर पार्टी बचाउन सम्मान र समावेशी नेतृत्व संस्कृतिको पनि उत्तिकै खाँचो हुन्छ।